कुनै समय एकजना मानिसले कुनै सहरमा एउटा राम्रो ढाबा चलाइरहेको थियो। व्यापार राम्रैसँग हुन्थ्यो, मानिसहरूको दिनदिनै भिडभाड भइरहन्थ्यो। उसले एक्लै त्यहाँ काम भ्याइ नभ्याइ थियो। बिहानदेखि साँझसम्म ऊ बिल्कुलै फुर्सद हुने थिएन। एक दिन जब उसको छोरा आफ्नो पढाइ सकेर त्यहाँ आउँछ अनि ऊ आफ्नो बाबाको त्यो ढाबा देखेर भन्छ, बाबा तपाईँको यत्रो व्यापार गर्नुभएको छ, एउटा एकाउन्ट केही छैन। तपाईँको छोरा यत्रो सिए पढेर सकेको छ, तपाईँ भने आफ्नो हिसाब किताबको कुनै टुङ्गो छैन। कति फाइदा भयो, कति नोक्सान भयो, केही रेकर्ड छैन। कसरी चलाइरहनु भएको छ? तपाईँलाई थाहा छ कि के कति फाइदा भयो भन्ने? तब उसको बाबाले भन्छ, छोरा, जब म यहाँ आउँदा एक जोड कपडा लिएर आएको थिएँ, तँलाई सिए बनाएँ, तेरो दिदी डाक्टर पढ्दैछ, तेरो दाइ इन्जिनियर भइसक्यो र हाम्रो नाउँमा एउटा घर अनि प्रशस्त सम्पत्ति पनि छ र यो ढाबा यति राम्रो चलिरहेको पनि छ। हिसाब सजिलै छ। अहिलेको यो अवस्थामा त्यो मेरो एक जोड कपडा घटाइदिएन त, अनि सबै फाइदै फाइदा। पैसालाई दिमागमा ठाउँ दिनुहोस्, मनमा होइन। धेरै मान्छेहरू यस्ता हुन्छन् जो खर्च गर्छन् जसले कमाएकै छैन र त्यो चिजमा खर्च गर्छन् जो उनीहरूलाई आवश्यक नै छैन। कुनै।